नमस्कार, आज हामी तपाईलाई तनहुँ जिल्ला घिरिङ गाउँपालिका वडा नम्बर 1 पुट्टारमा गरिएको तरकारी खेती र तरकारी खेतिले फेरिएको जीवनशैलीका विषयमा देखाउनेछौँ। तपाई यति बेला बोली न्युज हेर्दै हुनुहुन्छ र हामीसँगै रहनुहोला। जीवन परिवर्तन गर्नका निम्ति साना साना कुराहरूले सहज गराउने गर्छन्। यस्तै भएको छ तनहुँ जिल्ला घिरिङ गाउँपालिका वडा नम्बर 1 पुट्टारमा। अहिले तरकारी खेतीले धेरैका जनजीवन फेरिएका छन्। केही वर्ष अघिसम्म बाँझो र रुखो जमिन अहिले हरियालीमा परिणत भएको छ। अलिअलि मकै हुने बारीमा अहिले बाह्रै महिना तरकारी झुलेका हुन्छन्। त्यसमाथि पनि हिउँदे तरकारी एकदमै नहुने र उराठेलियो बारीका पाटाहरूमा अहिले लटरम्म तरकारी र हरियाली देख्न सकिन्छ। विकास र समृद्धि ग्रामीण समुदायको विकास गर्नका निम्ति एआरसीएन प्रोजेक्ट कोइकाको 2021मा स्वास्थ्य तथा खाद्य आयार्जनका दृष्टिकोणबाट ग्रामीण भेगका खास गरी घिरिङ गाउँपालिका वडा नम्बर 1 का स्थानीयका जीवनस्तर उकास्नका लागि यस संस्था आएको थियो र यसैको कार्यक्रमले जनस्तरमा चेतनाको स्तर उकास्दै आय आर्जनमा जोडेको वडाध्यक्ष रविचन्द्र घोरासैनी बताउनुहुन्छ।
अहिले एआरसिएन प्रोजेक्ट कोइकाको 2021बाट यहाँ निरन्तर कार्यान्वयनमा छ कार्यक्रमहरू। यो स्वास्थ्य तथा आयार्जनका दृष्टि माध्यमबाट यस क्षेत्रको विशेष गरी घिरिङ गाउँपालिका वडा नम्बर 1 को आयार्जन वृद्धि गर्ने र यो ग्रामीण समुदायलाई सशक्तिकरण गर्ने भन्ने उद्देश्यका साथ यो संस्था धेरै अगाडि बढिरहेको छ। र यसमा दुईटा पार्ट छ। स्वास्थ्यको क्षेत्रबाट धुलिखेल हस्पिटलले जिम्मा लिएको छ भने आयार्जनको चाहिँ क्षेत्रमा सहमति संस्था गैडाकोटले जिम्मा लिएको छ। त्यही अनुसार धुलिखेल हस्पिटल स्वास्थ्य केन्द्र पुट्टार अहिले सञ्चालनमा छ, उद्घाटन भइसक्यो। विशेष कार्यक्रमका साथ कोरियन कन्सुलर सहितको चाहिँ उपस्थितिमा र धुलिखेल हस्पिटलका पहिला पूर्व भिसी रामकण्ठ मकाजु, राजेन्द्र कोजु पूर्व डिन लगायतका विशिष्ट व्यक्तित्वहरूको उपस्थितिमा उद्घाटन गऱ्यौँ। र अहिले स्वास्थ्य सेवा प्रवाह हुँदैछ। अत्यन्त आधुनिक उपकरणहरू तहाँबाट प्राप्त भइरहेको का साथ सेवा प्रवाह भइरहेको छ भने यतातिर आयार्जनका दृष्टिकोणले अहिले तपाईँ देख्न सक्नुहुन्छ। आज तारा सरको घरमा आयौँ, यो हरियाली देखिएको छ। यो जुन अपेक्षा गरेका थियौँ कलेक्सन सेन्टर सञ्चालन गर्ने गरी व्यावसायिक कृषकले गर्नुपर्ने जुन एरिया तोक्नुपर्ने त्यो त भएको छैन होला, तर प्रेरणादायी छ। यता यसो हेरेपछि लौकाहरू झुलिएका छन्, यसो दक्षिणपट्टि हेर्दा करेला चाहिँ झुलिरहेका छन्। यता पहिला बोडी थियो, प्रशस्त बोडी थियो, घिउसेबी थियो, अहिले त्यहाँ त्यो बेचिसकेर अहिले त्यसलाई निकालेको रहेछ र नयाँ बिरुवा लाउने तयारीमा हुनु रहेछ। यहाँ खुर्सानीका बेर्नाहरू, यो चाहिँ टमाटरबाट मात्रै उहाँले यो टनलबाट मात्रै यो गएको वर्ष झन्डै 40,000 लिनुभएको छ। एउटा घरले केही न केही नभए पनि लाख डेढ लाख लिने परिस्थिति अहिले यो सहमति संस्थाका माध्यमबाट ERCN प्रोजेक्टको लगानीमा यहाँ अहिले भइरहेको छ। अब यसरी नै विभिन्न फर्महरूमा हामी जाँदा व्यक्तिगत व्यवसायहरू अहिले 40जना यो ERCN प्रोजेक्टले अन्तर्गत सहमति संस्थाले तयार गरेको छ भने यसको लक्ष्य यसको चाहिँ आफ्नो समयावधिभित्र 100जना चाहिँ व्यावसायिक कृषक चाहिँ तयार गर्ने भन्ने छ। र यो अर्धव्यावसायिक कृषकहरू तयार गर्दै जाँदाखेरि वरिपरिका चाहिँ कृषकहरू मोटिभेसन भएका छन्। र यसको यहाँ मात्रै नभइकन पाल्पा क्षेत्र, कालीगण्डकी क्षेत्र नजिकका क्षेत्रहरू उत्पादन गर्न चाहने कृषकहरूलाई उत्पादनप्रति प्रेरित गर्ने र त्यसको उत्पादन खरिद गरेर सम्बन्धित यो चाहिँ बिचमा बिचौलाहरूलाई चाहिने निरुत्साहित गर्दै सबै क्षेत्रमा पुर्याउने र त्यो कृषक किसानले पाउनुपर्ने मूल्य दिने भन्ने मान्यताका साथ अहिले कृषि भेहिकल पनि उपलब्ध गराउँदैछ ERCN प्रोजेक्टले। आज कृषकहरू यसप्रति उद्वेलित हुनुहुन्छ। मलाई लाग्छ यो
वडा अध्यक्ष घोरासैनी स्वयंको घरमा पनि अहिले तरकारी लटरम्म फलेका छन्। उहाँ भन्नुहुन्छ, योभन्दा अगाडि यति राम्रो तरकारी गरिएकै थिएन। यही कोइका आइसकेपछि यस्ता खालका योजनाहरू आए र अहिले तरकारी फल्न थालेका छन्।
4-5 वर्ष अगाडि यति राम्रो खेती हामीले गरेका थिएनौँ।
र त्यसप्रति प्रेरित पनि कृषक थिएनन्, किनकि हामीले बजार पाउँदैनौँ भन्ने छ। तर अपेक्षाकृत अहिले पनि बजार पाउन सकेको अवस्था छैन। अहिलेको कृषकहरूले के गर्छन्, भीमात मात्रै बजार सोध्ने गरेको छ, यहाँ रामपुर मात्रै बजार सोध्ने गरेको छ, तर अलि टाढाका बजार पोखरामा कति छ, कति मूल्यमा गएको छ, पोखरा पुर्याइरहेको अवस्था छैन, काठमाडौँ पुर्याएको अवस्था छैन, यही तरकारी बागलुङतिर पुर्याएको अवस्था छैन। अब त्यस्तै गरेर बजारको अनुसन्धान गर्ने, योजना बनाउने र उत्पादनको योजना बनाउने र सकेसम्म कृषकलाई कसरी फाइदा दिन सकिन्छ भन्ने उद्देश्यका साथ यहाँ सङ्कलन केन्द्र चाहिँ स्थापित भएको छ। त्यसको मातहतमा गाडी चल्नेछ र पछि सहकारीलाई पनि यहाँ कालीगण्डकी कृषकलाई यो दायित्व दिएको छ। कालीगण्डकी कृषि सहकारीले पनि यहाँका कृषकहरूलाई लगानी गर्नेछ, रिभल्भिङ फन्ड दिएको छ। न्यूनतम ब्याजमा कृषकहरूले फन्ड पाउनु के अरे लोन पाउने व्यवस्था छ र त्यही अनुसार यहाँका कृषक अरू सङ्ख्या बढाउने उद्देश्य छ। तारा सरले राम्रो गर्नुभएको छ र अरू अरू ठाउँमा पनि गयौँ भने कृषकहरू बढ्दै हुनुहुन्छ, टनल बन्ने क्रम बढ्दैछ। समस्या सिँचाइको हो, अलिकता सिँचाइलाई व्यवस्थापन गर्न सक्यौँ भने आशा गरौँ यस क्षेत्रको भविष्य उज्यालो छ।
वडाले बाँझो र सुक्खा जमिन कृषकहरूले कोरियन संस्था आइसकेपछि उनीहरूको पहलमा गरेको यो तरकारी खेतीले आफूहरूमा परिवर्तन आएको बताउनु भएको छ। सामूहिक तरकारी खेतीबाट सुरु गरेर अहिले निजी तरकारी खेती गर्दै आउनुभएकी रिता खनालले कोरियन संस्थाको सहयोगमा सहकारी मार्फत तरकारी बिक्री वितरण गर्दै आउनुभएको छ। वर्षमा करिब 2.5 लाख भन्दा धेरै सिजन अनुसार कमाउने गरेको पनि उहाँ बताउनुहुन्छ।
रह्यो। अन्नबालीभन्दा तरकारीबाट धेरै फाइदा र राम्रो लाग्यो। तरकारीमा झन्डै झन्डै 80-90 हजार जति आम्दानी हुँदो रहेछ।
हुँदो रहेछ।
खेती मात्रै गरिन्थ्यो, अरू केही गरिन्थेन। यो कोइका र सहमतिबाट नै भन्नुपर्छ। कोरियन प्रोजेक्टबाट हामीलाई सञ्चालन भइराखेको थियो। अनि के रहेछ कस्तो रहेछ बुझौँ जानौँ न त भने यो ठाउँमा परेको हुँदा हाम्रो यो घिरिङ वार्ड नम्बर 1 मा परेको थियो। त्यसैमा समूहमा आबद्ध भयौँ र फेरि सामूहिक पनि गर्दै गयौँ अनि फेरि व्यक्तिगत पनि लिँदै गयौँ।
सामूहिक पनि गर्नुभएको थियो पहिला?
हजुर, पहिला समूहमा थियौँ, सामूहिक गर्दा पनि राम्रै आम्दानी हुने रहेछ भन्ने थाहा भइसकेपछि अनि व्यक्तिगतमा लागियो।
लगभग कति रोपनी?
पनि 2.5 रोपनी जति छ।
अहिले करेला कहाँ बेच्नु भएको छ?
अहिलेसम्म स्थानीय बजारमै बेचिएको छ।
स्थानीय बजारमा।
हजुर,
यहाँको हजुरहरूको बजार व्यवस्थापन र बजार कहाँसम्म पुर्याउनुहुन्छ हजुरहरूले?
अहिलेसम्म भीमात र रामपुर मात्रै नै हो।
त्यसै पनि बेच्नु।
गत वर्ष लहरे बालीको बिउहरू वितरण गर्नुभएको थियो र साग मुलाहरू पनि दिनुभएको थियो, तर हामीले ल्याइएन। गत वर्ष लहरे बाली ल्याएर नै राम्रै आम्दानी गरियो।
धेरै महिलाहरूले काम गर्न खोज्नुहुन्न, हजुरले आफै यत्रो घरमा गर्नु भएको छ, के भन्नुहुन्छ?
बसेर मात्रै हुँदैन दिदीबहिनीहरूलाई। अब म पनि समूहमा अध्यक्ष नै भएर काम गरेर अनि घरमा पनि गरेँ, उता पनि गरेँ। अनि त्यही भएर मेरो समूहमा दिदीबहिनीहरू अहिले 8 जनालाई नै यो समूहमा व्यक्तिगत व्यवसाय बनाउन नै सफल भएको छु। सबैले गर्नुपर्छ, गर्नुहोस् भन्छु, तर मेरो समूहमा चाहिँ प्राय सबै दिदीबहिनीहरूले धेरै थोरै गर्नुभएको छ।
शीतल कृषक समूहको अध्यक्ष भई काम गर्नुभएकी खनाल अहिले आफ्नो समूहका सबै दिदीबहिनीहरू व्यावसायिक हुनुभएकोमा खुसी व्यक्त गर्नुभएको छ।
अहिले हजुरको बारीमा के के छ?
उहाँका छोराछोरीहरू अहिले काठमाडौँ बसेर पढिरहनु भएको छ भने श्रीमान शिक्षण पेसामा हुनुहुन्छ।
यो खुर्सानी टमाटर अहिले रोपेको चाहिँ कहिले निक्लन्छ? तिज ताका?
उहाँको आफ्नो दोकान छ, अर्थात् व्यवसाय सँगसँगै तरकारी खेतीलाई अगाडि बढाउँदै आउनुभएको छ, जसका कारण बालबच्चालाई पढाउन सहज भएको समेत उहाँले जिकिर गर्नुभएको थियो।
त्यसरी लगाएको थिएनौँ अनि हामीहरूलाई सजिलै भयो। बेच्न प्रायमा बिकेछ धेरै।
अहिले उहाँको बारीमा लटरम्म लौका, घिरौला, करेला, खुर्सानी झुलेका छन्।
अहिले चाहिँ लहरे बाली नै धेरै लगायौँ घरैमा गाउँघरमै खपत भयो, बाहिर चाहिँ अलिअलि खाने खाने पठाइयो।
उहाँहरूको बजार भने धेरै पर रहेको छैन, आफ्नै गाउँघरमै बिक्री हुने गर्छन् र योभन्दा अगाडि तरकारी केही नगरिने
अहिले चाहिँ धेरैजनाले लगाउँदा धेरै हुँदा
वार्षिक कति जति आम्दानी हुने रहेछ लगभग अनुमानमा
भएकाले केही तरकारी गाउँघरमै खपत हुने गरेको बताउनुहुन्छ भने पाल्पाको
2,50,000 जति हुँदो रहेछ
तरकारीमा?
रामपुर बजार, तनहुँको भीमाद नगरपालिका भीमाद बजारसम्म उहाँहरूको तरकारी पुग्ने गरेको छ।
कुनै कुनै समयमा कुनै तरकारीहरू 3 पटकसम्म निकाल्न सकिन्छ।
तरकारी खेतीलाई अझै व्यावसायिक र उन्नत बनाउँदै जाने
बढी भयो।
लगभग यो तरकारी खेतीको अनुभव कस्तो रह्यो तपाईँलाई एक वर्षको यो अन्तरालमा?
र नारायणघाट, पोखरा लगायतका विभिन्न बजारमा पठाउने समेत उहाँहरूको उद्देश्य रहेको छ।
धेरै राम्रो।
तरकारी सङ्कलन केन्द्र स्थापना गर्दै गरेको कालीगण्डकी संस्थाको सहकार्यमा उहाँहरूले तरकारीलाई बजारीकरण गर्न खोजिरहनु भएको छ।
यसै गाउँमा अर्को समूह 15 जना दिदीबहिनीहरूको छ, जसले जमिन भाडामा लिएर सामूहिक तरकारी खेती गर्न थाल्नु भएको हो। त्यहाँ तरकारी खेती सामूहिक र व्यक्तिगत गरी 25 जनाले गर्नुभएको छ। सामूहिक तरकारी खेती गर्नुभएकी मिलिजुली कृषक समूहकी अध्यक्ष ईश्वरी देवी अर्यालले तरकारी खेती गरेसँगै तरकारी अभाव हटेको बताउनुहुन्छ।
2 वर्ष पुग्यो, 3 वर्ष लाग्यो।
पहिला त यहाँ त्यस्तो हुन्थेन, तरकारी लगाउनु हुन्थेन।
यस्तो तरकारी लगाइन्न थियो, तरकारी अभावै थियो हामीसँग। अहिले तरकारी प्रशस्त मात्रामा बिक्री वितरण पनि गरिरहेको छ। एक सिजनबाट 50-60 हजार तल्लोमा पनि खर्च उठाएर पनि हामीले आम्दानी गरिन्छ। जस्तै यो करेलाबाटै, करेला र घिरौँलाबाट र टमाटरबाटै अहिले 52,000, 14,000 खर्च कटाएर पनि 52,000 निकालिएछ। त्यसमा अब पहिला काउलीबन्दा लगाइयो। पहिला सुरुमा हामीले मासको डेमो गरिरहेको थियो। मासको डेमोपछि काउलीबन्दा लगाइयो। काउलीबन्दा पछाडि फेरि हामीले लहरे बाली नै लगाइयो पोहोर पनि, घिरौँला, काँक्रो, करेला। त्यहाँबाट फेरि त्यसपछि लगाइयो मुला छरियो। मुलाबाट गुन्द्रुक बेचियो हामीले, 2 खाल्टा गुन्द्रुक खाँदिएको थियो। भिमात पठाइयो 12 किलो र बैडी उसको महासङ्क्रान्ति मेलामा पठाइयो 12 माना र यहाँ लोकलमा नै बेचियो गरेर लगभग 10,000 जतिको गुन्द्रुक बेचियो र मुला बेचियो 30-35 रुपियाँ किलो। त्यसमध्येमा गाजर, धनियाँ त्यो चिज पनि हामीले यहाँबाट उत्पादन गरियो।
कतिजना हुनुहुन्छ समूहमा?
हामी खास अहिले 15 जना।
15 जनाको समूह छ। लगभग कति रोपनी जग्गा लिनु भएको छ?
हामीले 5 रोपनी
5 रोपनी लिजमा लिनुभएको।
लिजमा लिएको 5 वर्षको लागि।
काम गर्ने प्रेरणा कहाँबाट आयो त? इतिहास बताउँदै समूहकी अध्यक्ष ईश्वरी देवी अर्याल।
यस्तो भयो, अहिले कोएका भन्ने एउटा संस्था प्रोजेक्ट आयो, त्यसले सहमतिले सहमति गरेछ। सहमति संस्था आएर सहमतिबाट राजकुमार धौलाकोटी भन्ने सर आउनुभयो पहिला मसँग अन्तर्वार्ता लिन। आएर यहाँ कुनै समूह छ कि छैन दिदी भनेर उहाँले सोध्नुभयो। म व्यक्तिगत तरिकाले आउनुभएको थियो मसँग। त्यहाँबाट मैले समूह छ सर हाम्रो, छन त हेफर थियो सर, अहिले चाहिँ खासै समूह त्यस्तो छैन। योभन्दा पहिला हामीले हेफर चलाइराखेको थियो, त्यसबाट हामीले अझै पनि हेफरको समूह छोडिएको छैन। काम गर्न छोडे, हेफरको अर्थ बाख्रा साख्रा पाल्न छोडे तापनि समूह चाहिँ कृषक बनेर हामी काम गर्दैछौँ भनेर भने। त्यसपछि सरले मलाई एउटा अब त्यसो भने हजुरहरूले समूह गठन गर्नुपर्ने भयो भनेर सरले भन्नुभयो। कस्तो समूह के हो भनेर मैले सोधेँ। सोद्धाखेरि यस्तो यस्तो कोएका सम्बन्धीबाट हामी अब सहमतिले चाहिँ त्यसको परिचालन गरिरहेको छ, हजुरहरू समिति बस्नुहुन्छ, 25 जनासम्मको समूह बन्नुहोस् भनेर सरले भन्नुभयो। त्यहाँबाट हामीले पहिला दर्ता गर्नुपऱ्यो, समूह गठन गर्नुहोस्, दर्ता गरौँ, दर्ता गरेर हामीले चाहिँ परिचालन गर्छौँ भनेर सरहरूले भन्नुभयो। फर्स्टचोटि हामीले यो समूहलाई हामीलाई मासको डेमो पाऱ्यो। मासको डेमो पारेर हामीले मासबाट राम्रै आम्दानी गरियो।
सामूहिक कृषि सुरु नगरुन्जेल उहाँहरू बिहान बेलुका खाना बनाउने, घाँस कुँडो, घरधन्दा मात्र गर्ने महिलाहरू अहिले तरकारी खेती लगाएर गाउँमा नमुना बन्नुभएको छ।
एउटा यहाँ रामपुर रेग्मी स्टोर्समा कन्ट्याक्ट गरेर तरकारीहरू त्यही अब गरेर के भन्छन् गेडी डो कि केडी डो गरेर तरकारीहरू बेच्ने, ल त्यहाँ कन्ट्याक्ट गर्ने, त्यहाँ ल यसरी पठाइदिनु भनेपछि सामान राख्ने पठाउने गरे। अहिले यति बेला चाहिँ अलिक सिजनको बेला भएर अब मूल्य नपाएको भएर हामीले अब थोरै मूल्यमा नदिने भनेर बरु यहीँ बाँडेर खाने भनेर दिनुभएको छैन।
भिमाद र रामपुरलाई बजार बनाएर तरकारी व्यवसाय गर्दै आउनुभएका कृषकहरूको गुनासो भने तरकारी खेतीबाट आम्दानी भए पनि भाउ नपाउने रहेकै छ।
अब हामीले 20 रुपियाँ किलो पाए पनि दिने, किनभने अब बाँडेर खाएर पनि साध्य भएन, धेरै भयो। बरु जति पर्छ 20 भयो नि 25 भयो नि बजारको रेटमा उनीहरूले जति माग्छन् दिउँ। अब किनभने हामीलाई बेचेरै फाइदा हुन्छ, हाम्रो लागतमा 7 रुपियाँ 8 रुपियाँभन्दा एउटा बोटमा मेहनत परेको छैन भनेर अब हिसाबमा क्यालकुलेसन गर्दाखेरि त्यस्तो आयो। त्यही भएर अब हामीले चाहिँ अब भोलिबाट तुरुन्त बेच्नलाई अहिलेसम्म पहिला त बेचिराखेको थियौँ, यो बिचमा एकछिन बिकेन, त्यो अब फेरि कन्ट्याक्ट गरेर अब भोलितिरबाट पठाउने भनेर परियोजना गरे।
यो सामूहिक रूपमा चाहिँ तपाईँहरूले खेती गर्नुभएको छ।
सामूहिकमा गरे।
यो मकै हुने बारीमा तरकारी लगाउनु भएको छ अहिले सामूहिक रूपमा। आम्दानीका हिसाबले कस्तो मान्नुभयो?
आम्दानी त राम्रो छ कि तरकारी लाउन सके, गर्न अलिकति दुःख हो। बर्खा बिसिजनको गर्नलाई धेरै गाह्रो, सिजनको त बरु पानी आउने अब गाह्रो नहुने। हामीलाई पानीकै समस्या छ, नहरको पानी धेरै ल्याउन नसक्ने कारणले गर्दा मेहनत धेरै भयो, तर फाइदा त तरकारीबाटै हुन्छ।
बेच्नलाई बजारीकरण रामपुर र भीमात बाहेक अन्त लैजान तपाईँहरूले कोसिस गर्नु भएको छैन, के छ?
कोसिस त हो त नि, नानघाटतिर अझ यहाँभन्दा अझै सस्तो पर्ने तरकारीको मूल्य नै उहाँ अझै सस्तोमा इन्डियाको आएर हो कसो सस्तो पऱ्यो, त्यही भएर हामीले अहिलेसम्म कतै कोसिस गरिरहेको छैन। अब चाहिँ कोइकाको उसबाट गाडी आइसकेपछि बल्ल पठाउने भनेर योजना गरिरहे।
सङ्कलन केन्द्रबाट गाउँभरि अहिले तपाईँहरूले यसरी नै धेरैले तरकारी लगाउनु भएको छ,
लगभग हामी कति माथि 8 व्यवसाय मात्रै 25 जना छन्
व्यावसायिक रूपमा तरकारी खेती गर्ने
गरिहा। हामी चाहिँ सामूहिकमा गरिहा, हाम्रो सामूहिक बाहेकै फेरि 3 जनाले व्यवसाय गर्नुभयो।
घर घर गर्नुभएको छ।
तिनै
उहाँहरूले तरकारीमा विषादी प्रयोग नगरी अर्ग्यानिक रूपमा
र रोगबाट अलिकति नियन्त्रण हुँदो रहेछ।
आइपिएमको उसबाट हामीले चाहिँ प्रयोग गरिन्छ।
खेती गरिरहनु भएको छ। सुन्दरी लामिछानेका अनुसार उहाँहरूले गाउँमै पाइने असुरो, तितेपाती जस्ता तिता वस्तुलाई प्रयोग गरेर राखिने बताउनु भएको छ।
आइपिएमको लागु हो सर, हामीले आइपिएमको तालिम गरेको सरहरूले गराउनु भयो, सरहरूले त्यो सिकाउनु भयो, त्यही सिकेर हामी यसमा सरफ पानी घोल्ने, त्यहाँबाट यसमा भालेर पछि भएको औषधि हुँदो रहेछ, के हो त्यसको नाम मलाई अलि आउँदैन। त्यो विषादी होइन, त्यो त्यसको भाले पथीको चाहिँ पासन भएको औषधि यो उसको कपासकोमा थोपा चुहाएर एउटा तारमा त्यो झुन्डाइदिने, सरफ पानी अलिकति माथि ल्याउने र त्यहाँ त्यो झुन्डाएर यस्तो चिजले हामीले प्रयोग गरेर हामीले तरकारी उत्पादन गरेको।
विषादी प्रयोग गर्नु भएको छैन।
सरफ पानी राखेर विषादी प्रयोग गरेको छ।
विषादी प्रयोग गरेको छैन। र यसमा कुनै बाङ्गा छन्, कुनै सायद झेङ्राले पनि अलिअलि ठुङ्ग्या होला।
सरफ पानी डुबाएर
यो चाहिँ हामीले सरफ पानीसहित प्रत्येक ठाउँ ठाउँमा बिचबिचमा जहाँ चाहिँ राखिएको छ, यस्तो प्रयोग गरेको हामीले, विषादीको प्रयोग गर्ने छैन।
विषादी रहित तरकारी छ क्या हाम्रो। अरू अन्त खानाभन्दा हामीहरू विषादी रहित भएको तरकारी छ।
यस्तो हो। त्यसरी खाने अब ग्राहकहरूले यसरी बुझिदिनु होला कि फल्न ठाएको तरकारीमा विषादी प्रयोग छैन भनेर। फलमूल हालिन्छ, जैविक विषादी गराइन्छ,
तितेपाती झोलमोल
कसरी बनाउनुहुन्छ, कहाँ बनाउनुहुन्छ?
जैविक विषादी
जैव विषादी त घरमै पाती असुरा अब तितो टर्रो चिजहरू सबै बट्याएर त्यहाँबाट थिचेर ढोलमा राखेर त्यसलाई फेरि भैँसीका रसहरू मुतहरू हालेर
घरमै बनाइन्छ। तितो टर्रो त्यसमा त धेरै चिज छ, जस्तै त्यसमा सिस्नो, त्यहाँबाट केतुकी, पाती, बनमासा, असुरो, खिर्रो, त्यहाँबाट अदुवा, लसुन, खुर्सानी, प्याज, टिमुर इत्यादि राखेर त्यहाँ मल अलिकति काँचो मल राखेर त्यहाँ त्यसमा चाहिँ मोलेर ढोलमा खन्याएर त्यसको त्यो बनाएको 3 हप्तापछि त्यसलाई चाहिँ प्रयोग गर्ने,
बनमासा, प्याज।
त्यो चाहिँ यो पातहरूमा त्यही छर्ने
त्यही छरिदिने।
पातमा फेदमा।
फेरि त्यो छरिदिएर गएर त्यसले चाहिँ किराहरू चाहिँ उडाइदिन्छ। त्यो प्रयोग गरियो।
तनहुँ एक घिरिङका कृषकहरू आफ्नो जीवनशैली फेरिएको बताउँदै तरकारी बजार पाएसँगै उत्पादन बढाउने उद्देश्य रहेको छ।
भनेपछि विषादी रहित तरकारी खान पाइयो। पाइयो।
उत्पादन सुरु गरेदेखि समाजमा फरक खालको पहिचान समेत बनेको छ। छोटो समयमा आम्दानी हात पार्न सकिने र घरमै बसेर समेत बिक्री भइरहेको स्थानीयहरू बताउनुहुन्छ।
झेखा अलि राम्रोसँग प्रयोग गर्न सकिन्छ,
छिमेकी जिल्ला पाल्पाको रामपुर बजारलाई स्थानीय बजार भएकाले केही वर्ष यता तरकारी खेतीमा उहाँहरूको अनुभव अलि फरक खालको बनाउनु
बुढा खाना ठाउँतिर अलिकति बाँस पनि नसकिने, ओसार्न नसकिने, यो यसरी झऱ्यो झऱ्यो यसलाई चाहिँ नियन्त्रण गर्न सकिन्छ।
होइन, यो त यहाँको बाँसको कसले
भएको छ। अलि फरक खालको अनुभव उहाँहरूको रहेको छ।
भनेपछि विषादी रहित तरकारी खान पाइयो।
बेमौसमी उत्पादन गरेमा तरकारी सहज रूपमा बिक्री हुने उहाँहरू बताउनुहुन्छ।
विषादी रहित।
सिजनका तरकारी भन्दा अलि फरक समयमा उत्पादन गरिएका तरकारीहरू बजारीकरण भइरहेका छन्। यतिन्जेल तपाईले बोली न्युजमा पुटार तनहुँ एक घिरिङ पुटारका कृषकहरूको कृषि समूहले गरेका तरकारी खेती हेर्नुभयो।
झेखा अलि राम्रोसँग प्रयोग गर्न सकियो यात्रीहरू बुढा खाना ठाउँतिर अलिकति
तपाईलाई कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रियाको अपेक्षा गर्दैछौँ र तपाईको टोल छिमेकलाई पनि
झऱ्यो, त्यो बाँस पनि नसकिने, ओसार्न नसकिने, यो यसरी झऱ्यो झऱ्यो यसलाई चाहिँ नियन्त्रण गर्न सकियो।
होइन, यो त यहाँको बाँसको कसले।
के गर्दै हुनुहुन्छ हामीलाई जानकारी।